दिदी नमस्ते,
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? के गरिराख्नु भएको छ आजभोलि?
मोटर पङ्खा बनाउने बस्ने।
त्यही काम नै चलिरहेछ होइन?
हजुर।
ओके, आज हामी मजाले तपाईँसँग यो मोटर पङ्खा बुन्ने काम कसरी सुरुवात गर्नुभयो भन्ने कुराहरू यहाँसँग चाहिँ गर्न गइरहेका छौँ। कृपया मजाले खुलेर बोल्नु होला है त।
हस्।
तपाईँले यो मोटर बुन्ने जुन कर्म गर्दै आउनु भएको छ, कति वर्ष जति भयो यो गर्न लाउनु भएको?
लगभग 16-17 वर्ष भयो।
16-17 वर्ष भयो होइन?
हजुर हजुर।
कसरी सिक्नुभयो यहाँले यो मोटर पङ्खा बुन्नको लागि? थोरै जानकारी गराइदिनुहोस् त।
अब बुढाले काम गर्नुहुन्थ्यो के अरे दोकानमा, हाम्रो आफ्नै दोकान थियो, त्यहीँ हेर्दा हेर्दै सिक्यो। एउटा आफ्नो मनमा लगन हुन पर्यो, मैले यो सिक्छु भनेर। यो मैले आइमै भएर नि, महिला भएर नि यो मैले गरेरै देखाउँछु, पुरुषले मात्रै गर्न सक्दैनन्, यो आइमैले महिलाले नि गर्न सक्छन् भनेर मैले त्यहीँबाट सिकेको।
ओके, तपाईँले बुन्न थाल्नु भएको चाहिँ कति वर्ष जति भयो होला?
भयो लगभग 20 वर्ष 21 वर्ष उमेर हुँदाखेरि गरेँ।
त्यति भयो होइन? 20-21 वर्षको उमेरमा तपाईँले यो सुरुवाती गर्नुभयो।
हजुर।
कतिजना हुनुहुन्छ तपाईँको घर परिवारमा अहिले सदस्य?
7 जना।
7 जना हुनुहुन्छ।
हजुर
यो मोटर पङ्खा बुनेर नै तपाईँहरूले आफ्नो परिवारलाई चलाउँदै आउनु भएको छ।
हजुर।